सम्पूर्ण साथीलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 5, जुन चाहिँ च्याप्टरको नाम हो कमन स्टक फन्डामेन्टल्स, होइन? जसले हामी नेपालीमा के भन्न सक्छौँ त? साधारण सेयरको आधारहरू भन्न सक्छौँ। यो होइन, यसको यो च्याप्टरको नाम नै हाम्रो सबै कुराहरू बताइदिन्छ, किनभने साधारण सेयरको आधारहरू भनाएको अर्थ जस्तै हामी सेयरको खरिद बिक्रीहरू गर्छौँ, होइन? अब त्यो सेयरहरूलाई हामी के कस्तो गर्छौँ, होइन, त्यही आधारहरूको बारेमा पढ्नु छ, होइन? यो चाहिँ हाम्रो धेरै सिम्पल च्याप्टर छ, होइन? अनि यो च्याप्टर हाम्रो प्रोबेबिलिटीमा पनि छ, होइन? आउँछ कि आउँदैन यो पनि हाम्रो छ, किनभने यो चाहिँ हाम्रो 2077 सालमा नै सोधेको छ। 2078 79 सालमा हाम्रो सोधेको छैन, 2077 सालमा सोधेको थियो, होइन, यो च्याप्टर। अनि यो च्याप्टर एकदम सजिलो पनि छ। हामी नभए यसलाई गरेर एउटै भिडियोमा हामी सकाउन कोसिस गर्छौँ। जस्तै यहाँ हाम्रो दिएको छ, सबभन्दा पहिला हामी फर्मुला पढौँ, होइन? यहाँ फर्मुला हाम्रो के दिएको छ? फर्स्टमा हामी फर्मुला जानौँ, होइन? यहाँ फर्मुला दिएको छ बुक भ्यालु पर सेयर, जसले हामी सर्टकटमा बुक भ्यालु पर सेयर भनाइको अर्थ भिबिपी, होइन, बी र भिपिएस भनाइको अर्थ बिबिपिएस हामी भन्न सक्छौँ, जसको हाम्रो फुल नेम के हुन्छ त? बुक भ्यालु पर सेयर। यसको फर्मुला के हुन्छ? टोटल बुक भ्यालु, जसले हामी नेट वर्थ पनि भन्न सक्छौँ, divide by number of common share outstanding हाम्रो दिएको हुन्छ क्वेसनमा, यो हुन्छ, होइन? अनि यो हाम्रो टोटल बुक भ्यालु कसरी आउँछ त? त्यो टोटल बुक भ्यालु हामी कमन स्टकको भ्यालु दिएको हुन्छ र एडिसनल पेड इन क्यापिटल पनि दिएको हुन्छ। त्यो दुइटा हामी जोडिदिन्छौँ भने टोटल बुक भ्यालुको पनि भ्यालु आइ नै हाल्छ। त्यसपछि हाम्रो 2 नम्बरमा फर्मुला के दिएको छ? अर्निङ पर सेयर, होइन? अब यो अर्निङ पर सेयरको हाम्रो फर्मुला के हुन्छ त? Net income divide by number of common share outstanding, net income divide by number of common share outstanding। यहाँ हामी जति फर्मुलाहरू लेखेछौँ, होइन, यो अलरेडी हामी फर्मुला पढेर आएका छौँ, होइन? अलरेडी यो बिबिए सेकेन्ड इयरको सेयर होल्डर डिस्ट्रिब्युसन च्याप्टरमा यो सबै फर्मुलाहरू हामी पढेछौँ। त्यो यहाँको फर्मुला, यहाँको फर्मुला सेम टु सेम छ। त्यसपछि हाम्रो 3 नम्बरमा फर्मुला के हुन्छ त? प्राइस अर्निङ्स रेसियो, होइन? यो प्राइस अर्निङ रेसियोको फर्मुला हाम्रो के हुन्छ त? Market per share divide by earning per share। यो जहिले पनि हाम्रो यसको टाइम्समा एन्सर आउने गर्छ। त्यसपछि हाम्रो यहाँ के दिएको छ? Number of share after stock dividend, होइन? यदि आफ्टर स्टक डिभिडेन्ड भन्छ भने त्यो बेला हाम्रो नम्बर अफ सेयरको फर्मुला के हुन्छ त? Number of share before stock डिभिडेन्डमा हामी मल्टिप्लाई गर्छौँ, वान प्लस जुन हाम्रो स्टक डिभिडेन्ड रेट दिएको हुन्छ, त्योसँग हामी मल्टिप्लाई गरेर हामी यो भ्यालु निकाल्न सक्छौँ। Number of share after stock dividend हामी निकाल्न सक्छौँ। त्यसपछि हाम्रो market per share after stock dividend, यदि हाम्रो stock dividend, after stock dividend भन्छ भने भन्छ निकाल्नको लागि मार्केट पर सेयर, त त्यो बेलाको हाम्रो फर्मुला के हुन्छ त? Market per share before stock dividend, होइन? Market per share before stock dividend divide by one plus stock dividend rate। यो के हुन्छ नि, हाम्रो स्टक स्प्लिटमा हाम्रो के हुन्छ त? नम्बर अफ सेयर बढ्छ। त्यही भएर यो बिफोर स्टक डिभिडेन्डमा हामी के गर्छौँ त? मल्टिप्लाई गराएछौँ, किनभने नम्बर अफ सेयर के हुन्छ त? बढ्छ। त्यही भएर हामी मल्टिप्लाई गर्छौँ। र यो मार्केट पर सेयर जहिले पनि घट्छ, त्यही भएर हामी यो बिफोर स्टक डिभिडेन्डमा हामी के गरेछौँ त? यससँग, होइन, वान प्लस स्टक डिभिडेन्ड रेटसँग हामी डिभाइड गरेछौँ। घट्छ, त्यही भएर घटाउनको लागि हामी डिभाइड गरेछौँ। तर यहाँ नम्बर अफ सेयर बढ्छ, त्यही भएर हामी के गर्छौँ? मल्टिप्लाई गरेछौँ। यति छ, होइन? अब यसमा हाम्रो यदि क्वेसन आउँछ भने बढीभन्दा बढी चाहिँ यो कोटेटर, होइन, कोट हाम्रो यहाँ दिएको छ, कोट्स हाम्रो दिएको छ, यसबाट हाम्रो बढीभन्दा बढी क्वेसनहरू दिने गर्छ। अनि यो टेबललाई हामी बुझ्यो भने हाम्रो यो च्याप्टरमा आउने जे जे जति हाम्रो प्रब्लमहरू हुन्छ, त्यो हामी मिलाउन सक्छौँ। जस्तै हाम्रो दिएको छ, यसमा त मैले 11वटा टेबल लेखेको छु, होइन? यो 11वटा टेबललाई हामी बुझ्यो भने यो सम्बन्धी रहेको क्वेसन हामी मजाले बुझ्न सक्छौँ। यसलाई हामी के भन्छौँ त? रिडिङ the quotes हामी भन्न सक्छौँ, होइन? रिडिङ the quotes, होइन? यसलाई हामी नेपालीमा मूल्य सूचीको अध्ययन पनि भन्न सकिन्छ। जस्तै के हुन्छ नि, कुनै पनि कम्पनीको त्यो सेयरहरूको खरिद बिक्री हुन्छ भने जहिले जुन दिन खरिद बिक्री हुन्छ, त्यो दिन उसले चाहिँ के गर्छ त? पत्रिकामा एडभर्टाइजमेन्ट गर्दैन, होइन? त्यसको पछिवाला दिनमा के गर्छ त?
आज जे जति हाम्रो कारोबारहरू भएको हुन्छ त्यो के गर्छ त भोलिको समयमा आज भएको कारोबारहरूले के गर्ने गर्छ त पत्रिकाहरूमा पोस्ट गर्ने गर्छ या सूचीहरूमा के गर्ने गर्छ त त्यो हामीलाई एडभर्टाइजमेन्ट गर्न सक्छ। यही हाम्रो के हो त मूल्य सूचीको अध्ययन। अब त्यो कुनै पनि कम्पनीले यो आफ्नो सेयरहरूको खरिद बिक्रीहरूलाई होइन त्यो हाम्रो पत्रिकामा गरेको छ भने त्यो कस्तो गरेको हुन्छ होइन, यो हामी बुझ्नुपर्छ। जस्तै यही कुरा यहाँ लेखेको छ, जस्तै वानमा हाम्रो त्यो लेख्यो होला 52 विक्स होइन, यो 52 विक्सको हाम्रो हाई र लो होला। यो हाई र लोको मतलब के हुन्छ नि, वान इयरमा बनाएको अर्थ वान इयरमा हाम्रो 52 विक्स हुन्छ नि, त 52 विक्समा होइन त्यो कम्पनीको सेयरको प्राइस हाईमा कति छ र लोमा कति छ, यो कुरा कसले बताउँछ त यो 52 विक्सको हाम्रो यो हाम्रो इन्फर्मेसनहरूले यो कुराहरू बताउने गर्छ। जस्तै त्यो कम्पनीको सेयरको प्राइस 52 विक्समा होइन हाई कति पुग्न सक्छ होइन भनाइको त सालभरिमा त्यो कम्पनीको हाई प्राइस हाम्रो कति हुन्छ र लो प्राइस हाम्रो कति हुन्छ यो यसले बताउने गर्छ। अनि स्टक भनेको त्यो कम्पनीको नाम यहाँ दिएको हुन्छ कि जुन कम्पनीको हामी सेयर इस्यु गरेछौँ नि त त्यो कम्पनीको यहाँ नाम दिएको हुन्छ। अब त्यो कम्पनीको नाम जे पनि हुनसक्छ, जस्तै हामी डाबर कम्पनी भन्न सक्छौँ। मैले यहाँ लेखेको छु कि त आइबी मसिन भनाइको अर्थ इन्टरनेसनल ब्रान्च मसिन, यो चाहिँ हाम्रो एउटा कम्पनी नै हो। अब यसको यहाँ सिम्बल हो कि यो एसवाइएमको मतलब के हुन्छ त सिम्बल हुने गर्छ। अब यसको सिम्बल नेम के हुन्छ त आइबी अनि मसिनको सर्ट फर्म लेखेको छु एम होइन, भनाइको अर्थ इन्टरनेसनल ब्रान्च अफ मसिन, यो भइहाल्यो हाम्रो के त आइबिएमको। अनि 4 नम्बरमा हाम्रो डिभिडेन्ड हुन्छ कि यो डिभिडेन्ड रुपिजमा छ, यो डिभिडेन्ड केमा छ त रुपिजमा छ। यसले के कुराहरू बताउँछ त यदि त्यो सेयरको एक किता प्राइसमा हाम्रो के हुन्छ त 6 रुपियाँ हामीलाई डिभिडेन्ड पाउने गर्छ, यो यसले बताउने गर्छ होइन। डिभिडेन्ड त्यहाँको के हो त 6 रुपियाँ दिएको छ। अनि डिभिडेन्ड यिल्ड बताउँछ कि त्यो पर्सेन्टमा हामी कन्भर्ट गर्छौँ नि, हो त्यो डिभिडेन्ड यिल्ड बताउने गर्छ। त डिभिडेन्ड यिल्ड हामी कसरी निकाल्न सक्छौँ त यो डिभिडेन्डमा हाम्रो मार्केटको जुन क्लोज प्राइस छ नि त्योसँग हामी डिभाइड गरिदिन्छौँ भने हाम्रो के आइहाल्छ त यो डिभिडेन्ड यिल्डको पर्सेन्टेज आइ नै हाल्छ। जस्तै यो हामी डिभाइड गर्छौँ नि यो ग्यारेन्टी चाहिँ यति नै पुग्छ। अब हाम्रो के हुन्छ त अब यहाँ दिएको छ पी रेसियो होइन, यो पी रेसियोले पनि हाम्रो यहाँ दिएको हुन्छ। पी रेसियो हामी यहाँ लेखेको छौँ फर्मुला होइन, पी रेसियो भनाइको अर्थ प्राइस अर्निङ रेसियोको फर्मुला के हुन्छ त market per share divide by हाम्रो के हुन्छ त अर्निङ पर सेयर हुने गर्छ। त्यही कुरा यहाँ लेखेको छ। अब मार्केट पर सेयर हाम्रो कति छ र अर्निङ पर सेयर कति छ हामी डिभाइड गरिदिन्छौँ भने के आउँछ त पी रेसियो आउने गर्छ। यो मैले यहाँ लेखेको छु भोल होइन, जसलाई हामी भोल्युम भन्न सक्छौँ भिओएल। यो 100 सेयर छ भनाइको अर्थ एकचोटिमा 100वटा सेयरको खरिद बिक्री गर्न सकिन्छ। यसले यो कुरा बताउने गर्छ। एकचोटिमा कतिवटा सेयरको खरिद बिक्री गर्न सकिन्छ, 100वटा सेयरको खरिद बिक्री गर्न सकिन्छ। त यहाँ कतिचोटि त्यो सेयरको खरिद बिक्री भएछ 5870 चोटि। त 5870 चोटिमा कतिवटा सेयर खरिद बिक्री हुन सक्छ हामी यहीँ 100ले मल्टिप्लाई गरिदिन्छौँ भने आइ नै हाल्छ। यो भयो। अनि यहाँ हाम्रो 8 नम्बर र 9 नम्बरमा के दिएको छ हाई र लो दिएछ। यहाँ पनि हाम्रो हाई छ, यहाँ पनि लो छ, यहाँ पनि हाई छ, यहाँ पनि लो छ। यो हाई लो भनेको 1 इयरको लागि हो होइन, 52 विक्सको लागि हो। तर यहाँको हाई लो भनेको हाम्रो जुन मतलब अहिलेको यो जनाउँछ कि अहिलेको हाम्रो मार्केटमा सेयरको प्राइस हाईमा कति छ र लोमा कति छ। अनि यो भनेको क्लोज हो होइन। अब त्यो मार्केटको सेयर क्लोज हुने बेलामा त्यसको रेट कति हो त यो क्लोज भनाइ गर्दै क्लोजिङ ब्यालेन्सले हाम्रो बताउने गर्छ। जस्तै हुन्छ नि त, जस्तै आजको समयमा हाम्रो सेयरको प्राइस कति छ हाईमा, लोमा कति छ, अनि क्लोज हुने बेलामा त्यही सेयरको प्राइस कति भएको छ त यो यसले बताउने गर्छ होइन। अनि यो 11 नम्बर कलममा के हुन्छ त हाम्रो नेट चेन्ज हुन्छ होइन। यहाँ मैले लेखेको छु नेट चेन्ज। त नेट चेन्ज यदि प्लस हुन्छ भने भनाइको अर्थ अघिल्लो होइन, अघिल्लो दिनमा, यो भनेको आजको समयको लागि हो कि जस्तै आजको हामी सेयरहरूको कारोबारहरूलाई हामी भोलिको दिनमा पोस्ट गर्छौँ भने आजको यो भोलिको समयमा 4 रुपियाँले चेन्ज भएर आएको छ। एक्चुअलमा हाम्रो आजको समयमा के हुन्छ त जस्तै क्लोजिङ ब्यालेन्स 240 छ अनि भोलिको समयमा यो 4 रुपियाँ चेन्ज भएर आएछ भने यसको मतलब आजको समयमा यो ग्यारेन्टी छ 236 होला।
त्यही भएर त अहिले 240 छ भने 4 रुपियाँले के भएको छ त? चेन्जिङ भएको छ। यहाँ कहिलेकाहीँ माइनसमा पनि हुनसक्छ, त माइनसमा हुनसक्छ भने हामी यसमा जोडेर यहाँ लेखिदिन्छौँ। यदि प्लसमा छ भने यसबाट घटाएर हामी यहाँ लेखिदिन्छौँ। नेट चेन्जको भ्यालु हामी बुझ्छौँ कि अघिल्लो दिन यहाँ 4 रुपियाँले चेन्ज भएर आएछ नि, त्यसको मतलब हामी के बुझ्छौँ, जुन दिन यसको कारोबार भएको छ त्यो दिन हाम्रो क्लोज ब्यालेन्स कति होला त? 236 होला। तब चाहिँ 4 रुपियाँ के भएको छ त? नेट चेन्जिङ भएर आएको छ। यो हाम्रो भयो कोट्सको बारेमा होइन। यो हामी के पढ्यो त? कोट्सको बारेमा पढ्यो। अब यही कोट्सको रिलेटेड नै हाम्रो केही न्युमेरिकल पनि छ होइन। त्यो न्युमेरिकललाई पनि हामी अझै बुझेर होइन यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। ल, अब हामी चाहिँ एउटा क्वेसनलाई गरेर अनि यसलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यहाँ हाम्रो क्वेसन दिएको छ 2077 सालको क्वेसन नम्बर 14 होइन, जुन चाहिँ हाम्रो न्यू ओल्ड is गोल्डको पेज नम्बर 102 रहेको छ। अनि यहाँ हाम्रो क्वेसन दिएको छ कि, अनि जुन हाम्रो क्वेसन यहाँ पढ्यो नि हामी रिडिङ अफ कोटेसन होइन, त्यसैको आधारमा हाम्रो यो क्वेसन पनि दिएको छ। त्यस्तै टेबल यहाँ दिएको छ कि, जस्तो टेबल मैले बनाएको थिएँ त्यही टेबलमा दिएको छ। त मैले त्यहाँ टेबल चाहिँ 11वटा बनायो होइन। अब त्यो 11को 11वटा सबै दिँदैन होइन, 11मा हाम्रो 9वटा 10वटा यस्तै हाम्रो टेबलहरू दिन्छ। अनि त्यहीँबाट यो के को भ्यालु हो, यो के को भ्यालु हो होइन, त्यही लेखिदिनु छ, भइ नै हाल्छ। जस्तै हामी यो गरेर बुझ्छौँ। यहाँ भनेको छ assume that the following होइन quote for the Mega stock was obtained from Tuesday February 6 issue of financial newspaper. यो चाहिँ हाम्रो छ मेगा स्टक छ होइन। यो कम्पनीको नाम हाम्रो के दिएको छ त? मेगा स्टक दिएको छ। उसले चाहिँ प्रकाशित गरेको छ फाइनेन्सियल न्युज पेपरमा। कहिले प्रकाशित गरेको छ त? ट्युजडे फेब्रुअरी 6 होइन। अब ट्युजडे फेब्रुअरी 6 गरेको छ भने यो जुन हाम्रो मेगा स्टकको कारोबारहरू भएको छ त्यो कन्फर्म छ कि हाम्रो एक दिन पहिलाको लिनु होला, ठिक छ। त्यो एक दिन अघिको कारोबारहरूलाई के गर्छ त? त्यो एक दिन पहिला आएर त्यसलाई न्युज होइन पत्रिकाहरूमा त्यो प्रकाशन गर्ने गर्छ। जस्तै यहाँ ट्युजडेको गरेको छ भने यो सेयरहरूको कारोबार कन्फर्म छ कि मन्डेको भयो होला। अनि जब मन्डेको हुन्छ भने हाम्रो यहाँ मन्डे फेब्रुअरी 5 भइहाल्छ, किनभने एक दिन घटिहाल्छ नि त, हाम्रो डेट पनि घटिहाल्छ। त्यहाँ 6 छ, त्यो कहिले के भइहाल्छ? 5 भइहाल्छ। भनाइको अर्थ यो मेगा स्टकको कारोबार चाहिँ मन्डेको भयो होला 5 त होइन, फेब्रुअरी 5 भयो होला। अनि यसलाई ट्युजडेको फेब्रुअरी 6 के गरेको छ त? प्रकाशित गरेको छ। कहाँ, कुन मतलब कुन माध्यमबाट त? फाइनेन्सियल न्युज पेपरको माध्यमबाट प्रकाशित गरेको छ। त्यो चाहिँ मेगा स्टकको आधारहरूको बारेमा के गरेको छ त? प्रकाशित गरेको छ कि यो मेगा स्टकको हाम्रो अर्निङ पर सेयर कति छ, पी रेसियो कति छ, डिभिडेन्ड कति छ, यसको हाई प्राइस कति छ, यसको लो प्राइस कति छ होइन, यसको क्लोजिङ प्राइस कति छ, यसको नेट चेन्जिङ कति छ, यी सब कुराहरू हाम्रो केमा दिएको छ त? यही फाइनेन्सियल न्युज पेपरमा उसले चाहिँ प्रकाशित गरेको छ। कसको सेयरहरू कारोबार त? मेगा स्टकको गरेको छ। अब केही गर्नु छैन, अब त्यो के के प्रकाशित लेखेर गरेको छ त्यसैको सबैको एन्सर तल लेखिदिनु छ, भइहाल्छ। यसमा हिसाब किताब केही गर्नु पर्दैन के। त्यही भएर त यो 2077 सालमा नै सोधेको छ, 78 79मा सोधेकै छैन होइन। यो एकदम सिम्पल च्याप्टर छ होइन। हामी यसमा धेरै टाइम पनि लगाउँदैन, किनभने हामीलाई त्यो युनिट 6 पढ्नु छ। युनिट 6 हाम्रो जुन हामी त्यो रेसियो एनालाइसिस पढेर आएछौँ, त्यो रेसियो एनालाइसिसबाट नै हाम्रो धेरै त्यो च्याप्टरमा सहुलियत मिल्ने गर्छ। त हामी युनिट 6मा बढी टाइम मतलब जुन यहाँ टाइम नदिएर हामी युनिट 6मा टाइम दिने गर्छौँ, किनभने एकदम झन् सिम्पल च्याप्टर छ, यसमा केही कुराहरू छैन, हामी पढेर पनि थाहा लगाउन सक्छौँ अहिले नै। जस्तै भयो होइन। अनि यहाँ टेबल दिइसकेको छ, 52 विक्स दिएछ नि, सेम पहिला जस्तो दिएछ, 52 विक्स छ र हाई छ र लो छ। हाई प्राइस 425 छ अनि लो प्राइस कति छ त? 392 छ। यसले के बताइरहेछ कि मेगा स्टकको होइन 1 इयरमा उसको सेयरको हाई प्राइस हाम्रो 425 हुन्छ र लो प्राइस हाम्रो 392 हुन्छ, यसले बताउँछ। अनि स्टक मैले भने नि स्टकको त्यहाँ नाम दिएको हुन्छ, त्यो कुन स्टक हो? मेगा हो, त्यही भएर मेगा लेखेको छ। अनि यसमा डिभिडेन्ड पनि दिएको छ। यो मेगा स्टकको डिभिडेन्डको भ्यालु हाम्रो कति छ त? 12.25 दिएको छ होइन, 12.25 दिएको छ। अनि यहाँ पी दिएछ, पी रेसियो जसलाई हामी भन्न सक्छौँ, यो हाम्रो दिएको छ 15.30। अब भनिदिन्छ कि त्यो मेगा स्टकको पी रेसियो कति छ त हामीलाई भन्नुपर्छ 15.30 छ। त्यसपछि भोल होइन, भोललाई हामी भोल्युम पनि भन्न सक्छौँ। यो भोल्युम भनाइको अर्थ के हुन्छ भने त्यो मेगा स्टकमा एकचोटिमा, कतिचोटिमा, एकचोटिमा 100वटा सेयरको खरिद बिक्री गर्न सकिन्छ। यहाँ दिएको छ 536 चोटि त्यो सेयरहरूको खरिद बिक्री भएको छ। त त्यो 536 चोटि यदि सेयरहरूको खरिद बिक्री हुन्छ भने त्यो बेला हाम्रो टोटल सेयर कति हुन्छ? जबकि एकचोटि खरिद बिक्रीमा 100वटा सेयर हाम्रो भइरहेछ भने 536मा हाम्रो कतिवटा सेयर खरिद बिक्री हुन्छ त? त्यही हामी 536मा त्यो 100ले हामी मल्टिप्लाई गराइदिन्छौँ, भनाइ गर्दा 536मा दुईवटा जिरो हामी थपिदिन्छौँ, त्यही नै हाम्रो भइहाल्छ सेयर। त्यसपछि त्यो मेगा स्टकको क्लोजिङ प्राइस हाम्रो कति छ? 415 छ। अनि यहाँ नेट चेन्ज भनेको छ -2मा। त म पहिला नै के भने, यदि +2 भन्छ भने यो क्लोजिङबाट घटाउनु होला, यदि माइनसमा दिन्छ भने यो क्लोजिङ भ्यालुमा जोडिदिनु होला। यसको मतलब के हुन्छ कि यो त हाम्रो ट्युजडेको होइन, यो त हाम्रो ट्युजडेको क्लोजिङ प्राइस हाम्रो भनिरहेको छ 415 छ। त मन्डेको कति होला? त मन्डेको कति होला? यहाँ नेट चेन्ज जब कि अहिलेको समयमा त्यो चेन्ज भएर -2मा पुगेको छ। केमा पुगेको छ? माइनसमा पुगेको छ। त ग्यारेन्टी छ बढी होला होइन। त हामी के गर्छौँ त, जस्तै मन्डेको 417 हुन्छ, मन्डेको 417 अनि आजको 415 होइन। त हामी माइनसमा छौँ कि प्लसमा छौँ? हामी माइनसमा छौँ, किनभने मन्डेको थियो 417 अनि हाम्रो यहाँ ट्युजडेमा आएर कति भयो त क्लोजिङ प्राइस 415 भयो। त ग्यारेन्टी हाम्रो के भयो त 2 रुपियाँ हामी लसमा छौँ। त्यही भएर यहाँ भनिरहेछ नेट चेन्ज इन -2। त -2 छ भने हामीले यो बुझ्नुपर्छ कि जुन हाम्रो यहाँ मन्डेको हाम्रो जुन कारोबार भएको छ त्यसमा आवश्यक हाम्रो क्लोजिङको भ्यालु 417 होला, यो हामीलाई बुझ्नुपर्छ। यो यहाँ दिएको छ भयो होइन। अब यहाँ के भनेको, गिभन this information, यो इन्फर्मेसनबाट एन्सर the following question होइन, यो तल दिएको क्वेसनलाई एन्सर दिनु छ। यही नै हो सेम टु सेम। जस्तै यहाँ भनिरहेको छ ए नम्बरमा, on what day did the trading activity occur, यो व्यापारहरूको होइन, सेयरहरूको व्यापारहरूलाई होइन, त्यो कहिले हाम्रो त्यो एक्टिभिटी होइन कहिले भएको छ त? त म पहिला कुन दिन हाम्रो भएको छ त? त म पहिला नै भने जुन दिनको कारोबार हुन्छ त्यो दिन कदापि हाम्रो पत्रिकाहरूमा प्रकाशन हुँदैन, त्यसको एक दिन पछाडि होइन एक दिन अघिल्लो दिनमा भएको कारोबारहरूको के हुन्छ त प्रकाशित गर्ने गरिन्छ। जस्तै यहाँ ट्युजडेमा प्रकाशित गरेको छ, यहाँ ट्युजडे लेखेको छ नि, त कन्फर्म छ यो जति हाम्रो यहाँ एक्टिभिटीहरू छ त्यो मन्डेको भयो होला, तब यो ट्युजडेको के गरेको छ त प्रकाशित गरेको छ। त त्यही कुरा हामी लेखेछौँ होइन, the trading activity occur on a day before the day of quotation होइन, कोटेसन। अब हामी के भन्छौँ त, the day of quotation is Tuesday February 6 होइन। यो हाम्रो कोटेसन त खैर ट्युजडे फेब्रुअरी 6मा प्रकाशित गरेको छ, तर so trading activity occur on Monday February 5मा हाम्रो भएको छ होइन। अब यो हाम्रो जुन हाम्रो यो दिएको छ नि त, यो कोटेसन हाम्रो ट्युजडे फेब्रुअरी 6मा छ, तर हाम्रो ट्रेडिङ एक्टिभिटी अकर रियालिटीमा हाम्रो कब हुन्छ त मन्डे। अब मन्डे यहाँ भयो होइन, एक दिन कम भयो, त हाम्रो डेट 6 थियो त के भइहाल्छ 5 भइहाल्छ। यस्तै लेख्नु छ होइन, मिलाएर हामीलाई लेखिदिनुपर्छ। तपाईँहरू आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ, केही पनि प्रब्लम हुँदैन। यसलाई हेरेर सिर्फ हामीलाई एन्सर दिनुपर्छ अनि यो बुझ्नुपर्छ कि जुन दिन हाम्रो एक्टिभिटी अकरहरू यहाँ देखाएको छ भनाइको अर्थ न्युज होइन, न्युज पेपरमा त्यो प्रकाशित गरेको छ, त्यो एक्चुअलमा त्यो दिनको हाम्रो कारोबार भएको होइन होइन, त्यो एक दिन अघिल्लो दिनमा भएको कारोबारहरू आजको समयमा के गरिएको छ त प्रकाशित गरिएको छ। यो हामीलाई बुझ्नुपर्छ होइन। त्यहाँ ट्युजडेमा गरेको छ त हामीलाई बुझ्नुपर्छ कि यो मन्डेको कारोबारहरूलाई के गरेको छ त ट्युजडेको प्रकाशित होइन न्युज पेपरमा प्रकाशित गरेको छ। त यो कहिले भएको छ कामहरू होइन, यो हाम्रो एक्टिभिटीहरू कहिले भएको छ त मन्डेको भएको छ। जब मन्डे भयो भने 6 थियो पहिला, ट्युजडेमा 6 थियो त मन्डेमा के भइहाल्छ 5 भइहाल्छ। यति बुझ्नुपर्छ। अनि त्यही भनिरहेको छ इन what day होइन, on what day did the trading activity, कुन दिन चाहिँ यो व्यापारहरूको एक्टिभिटीहरू भएको छ होइन, कुन दिन भएको छ त? त ग्यारेन्टी छ मन्डेको भयो होला होइन, किनभने आज जुन हाम्रो पत्रिकामा प्रकाशन गरेको छ त्यो आजको होइन, त्यो एक दिन अघिल्लोको हो। त ट्युजडेको गरेको छ भने ग्यारेन्टी छ मन्डेको यो एक्टिभिटीहरू होला होइन, जुन चाहिँ हाम्रो यो हाम्रो ट्युजडेको प्रकाशित गरेको छ। यो हामीलाई बुझ्नुपर्छ। अब यो तपाईँहरू बुझ्नुभयो भने तपाईँहरू आफ्नो भाषामा पनि यसले लेख्न सक्नुहुन्छ। अब बी नम्बरमा के भनिरहेछ, What is the firm price earning ratio? यो फर्मको अर्निङ रेसियो के कस्तो रहेको छ त? त्यहाँ दिएको छ नि त, प्राइस अर्निङ रेसियो कति रहेको छ? 15.30। हामी लेखिदिन्छौँ, the firm price earning ratio is कति त? 15.30 टाइम्स हुने गर्छ। यो फर्मको प्राइस अर्निङ रेसियो हाम्रो कति हुन्छ त? 15.30 टाइम्स हुने गर्छ। अब यसैमा के भनेको छ? What does that indicate? यसले चाहिँ केले इन्डिकेट गर्छ त? त म भर्खर एउटा फर्मुला लेखेको थिएँ होइन, एउटा फर्मुला हाम्रो के थियो त? म सर्टकटमा कहाँ बताइदिउँ होइन। जस्तै एउटा हाम्रो फर्मुला यहाँ मैले लेखेको थिएँ कि पी रेसियोको फर्मुला हाम्रो के हुन्छ त? Market per share divide by earning per share. यो यहाँ मल्टिप्लाई हुन्छ त पी इन्टु के हुन्छ त? अर्निङ पर सेयर बराबर हाम्रो के हुन्छ त? मार्केट पर सेयर हुन्छ। अनि यो मार्केट पर सेयरलाई नै हामी क्लोजिङ होइन, क्लोजिङ ब्यालेन्सलाई हामी जान्ने गर्छौँ। त्यहाँ हाम्रो क्लोजिङ ब्यालेन्स 415 छ। हेर्नुहोस् त, हाम्रो पी रेसियो 15.30 छ होइन, त्यहाँ 15.30 मैले लेखेँ इन्टु अर्निङ पर सेयर थाहा छैन र मार्केट प्राइस पर सेयर हाम्रो कति छ त? 415 छ। हो, त्यसले के कुराहरू बताउँछ कि अर्निङ पर सेयरको 15.30 गुणाले हाम्रो के छ त? मार्केट पर सेयर हाम्रो रहेको छ। यसले यो कुराहरू बताउने गर्छ। इन्डिकेट पी रेसियोले के इन्डिकेट गर्छ कि अर्निङ पर सेयरको यति गुणा हाम्रो के रहेको छ त? मार्केट पर सेयर रहेको छ। किनभने हेर्नु त, यो मल्टिप्लाईमा छ त अर्निङ पर सेयरको कति गुणा? 15.30 गुणा हाम्रो के रहेको छ त? 415 रहेको छ। यसले चाहिँ यो इन्डिकेट गर्ने गर्छ। त्यही कुरा मैले आफ्नो भाषामा यहाँ लेखेको छु होइन। टाइम्स यहाँ भयो, it indicates that closing market price छ नि त, यो मार्केट पर सेयर मैले भने या क्लोजिङ मार्केट प्राइस पनि हामी भन्न सक्छौँ। It indicates that closing market price Rs कति? 415 अफ मन्डे फेब्रुअरी 5। त्यो मन्डेको हाम्रो छ नि त, यो कारोबारहरू मन्डेको नै भएको छ। म बार बार यही कुराहरू भनिरहेको छु। ट्युजडेमा त प्रकाशित नै गरेको छ, तर सबै एक्टिभिटीहरू हाम्रो कुन दिन भएको छ? मन्डेको नै दिन भएको छ। भनेको त फेब्रुअरी 5मा नै भएको छ। 5 is 15.30 times of recent annual earning per share. यो अर्निङ पर सेयर हाम्रो के छ त? 15.30 गुणाले बढी छ के त यो क्लोजिङ मार्केट प्राइस। यहीँ त छ, यो यसले नै इन्डिकेट गर्छ कि यो यहाँ बुझिदिनु भयो भने यहाँ हामी लेख्न सक्छौँ। मेन कुरा यो बुझ्नुपर्छ, त्यो त हामीलाई थाहै छ नि त, यो फर्मुला हुन्छ। त्यो earning per share into P भइहाल्छ, इक्वल टु एमपिएस भइहाल्छ। त यहाँ हाम्रो पीको भ्यालु छँदैछ, अर्निङ पर सेयरको भ्यालु हामीलाई थाहा छैन र मार्केट पर सेयरको भ्यालु हामीलाई थाहा छ 415। त्यसको मतलब हामी के बुझ्छौँ कि यो अर्निङ पर सेयरको यति गुणा हाम्रो के छ त? यो मार्केट पर सेयर छ। त हामी यही कुरा यहाँ लेखेछौँ। यो भयो। अब सी नम्बरमा के भनिरहेछ? What is the last price at which the stock traded होइन अन the date quoted होइन। यो हाम्रो लास्ट प्राइस हाम्रो कति छ त? लास्ट प्राइस भन्यो भने क्लोज प्राइस। क्लोज प्राइस हाम्रो कति छ यो कोटेडको होइन, त्यहाँ क्लोज प्राइस हाम्रो यहाँ कति छ? 415 छ। हो त हामी यही लेखिदिन्छौँ, the cost of price at which stock traded. Same हामी क्वेसनलाई सारेछौँ के, क्वेसनलाई सारेर जहाँ हाम्रो भनेको छ नि त्यही हामी के गर्छौँ त? इज गरेर एमाउन्टलाई सारिदिन्छौँ। यस्तो पनि हामी लेख्न सक्छौँ। त मैले कसरी लेखेको छु त? The cost of होइन, यहाँ भनेको छ नि त what is the last price at which the stock traded on the date quoted होइन, डेट त्यो हाम्रो यो होइन, यो व्यापारको हाम्रो लास्ट प्राइस हाम्रो कति रहेको छ त? The cost of price at which stock traded on the date quoted is the closing price is 415 रहेको छ होइन। कति रहेको छ? 415 नै रहेको छ। क्लोज ब्यालेन्स सोधिरहेछ। सी नम्बरमा के सोधिरहेछ? क्लोज होइन। त क्लोज ब्यालेन्स यहाँ कति छ? 415 छैन, त्यही 415 लेखिदिनु छ, भइहाल्यो। त्यसपछि हाम्रो डी नम्बरमा के सोधिरहेछ? How large a dividend is expected in the current year. हामी कति डिभिडेन्ड एक्सपेक्टेसन गरेको छौँ, अपेक्षा गरेको छौँ यो इयरमा? त जति हाम्रो डिभिडेन्ड यहाँ दिएको छ त्यति नै हामी अपेक्षा गर्छौँ। त्यहाँ कति दिएको छ? एक किता सेयरमा हाम्रो 12.25 हामीले के पाउँछ त? डिभिडेन्ड पाउने गर्छ। त्यही त लेखिदिनु छ होइन, the dividend of Rs 12.25 per share is expected in the current year होइन। यो करेन्ट इयरमा हामी त्यो डिभिडेन्ड हामी कति एक्सपेक्टेड गरेछौँ त्यही नै हुन्छ होइन। 12.25 हामी के गरेको छौँ त? एक्सपेक्टेड गरेको छौँ यो इयरमा, भइहाल्यो होइन। अब हाम्रो ई नम्बरमा के सोधिरहेछ? What are the highest and lowest price at the which the stock traded during the last होइन लेटेस्ट होइन 52 विक पिरियड। त्यही हो, 52 विकको त यहाँ भनेर दिएको नै छ भ्यालुहरू। 52 विकमा हाम्रो हाइएस्ट प्राइस हाम्रो कति रहेको छ त? 425 रहेको छ र लोवेस्ट प्राइस कति रहेको छ? 392 रहेको छ। यो ड्युरिङ the इयरमा होइन, ड्युरिङ the इयरमा हाम्रो हाइएस्ट प्राइस हाम्रो कति रहेको छ? 425 र लोवेस्ट प्राइस कति रहेको छ त? 392। यही कुरालाई लेखिदिनु छ। यो जब हाम्रो खण्डवाला हिसाब दिन्छ, यस्तो हिसाब दिन्छ भने यसमा हिसाब किताब केही क्यालकुलेसन गर्नु पर्दैन, त्यसैको भ्यालुबाट यहाँ दिएको हुन्छ, एबिसिडिएफ गरेर लेखेको हुन्छ, त्यसैको एन्सर लेखिदिनु छ कि हो यो भनेको यति छ, यो भनेको यति छ, हामी लेखिदिन्छौँ, भाषामा लेख्नुपर्छ, भइ त हाल्यो होइन। नभए म अब यहाँ डीसम्म गरेँ होइन, यदि म लेखेर गर्छु भने भिडियो अलिक लङ जान्छ, त्यही भएर म एकैचोटि लेखिदिइरहेको छु, त्यसपछि सम्झाइदिइरहेको छु। यस्तो के हुन्छ, सर्ट भिडियो पनि भइहाल्छ, किनभने यो च्याप्टर खासै हार्ड पनि छैन, त हामी यो च्याप्टरलाई किन त्यति ठुलो बनाउनु होइन, हामी सिम्पल तरिकाले नै पढिलिरहेको छौँ। अब हामी के गर्छौँ त, यो डी नम्बरसम्म भयो होइन, अब इएफजी पनि हामी लेखेर यो च्याप्टरलाई गरिदिन्छौँ। अनि यहाँ दिएको छ 4 नम्बर, 5 नम्बर होइन, यो सब क्वेसनहरू हाम्रो त्यही खण्डवाला हो होइन। अनि यहाँ हाम्रो दिएको छ हिसाबवाला फर्मुलालाई पनि दिएको छ, त नभए हामी नेक्स्ट भिडियोमा यो फर्मुलालाई पनि गरेर हामी सकाइ नै दिन्छौँ, भइ नै हाल्छ। पहिला हामी यो इएफजी गरौँ होइन। ल अब हामी चाहिँ यसलाई ई नम्बरलाई होइन, म भर्खर भने नि कि ई नम्बरले के भनिरहेछ कि 52 विक्समा होइन यो होइन स्टक ट्रेडेडको हाइएस्ट प्राइस कति छ र लोवेस्ट प्राइस कति छ, यही भनिरहेछ। ई नम्बरमा what are the highest and lowest price at which the stock traded during the latest 52 विकको पिरियडमा हाम्रो यो जुन हाम्रो कोटेड छ होइन, ट्रेड कोटेड छ, त्यसको हाम्रो हाइएस्ट प्राइस र लोवेस्ट प्राइस के कस्तो रहेको छ होइन, यही भनिरहेछ। त हामी के लेखिदिन्छौँ ई नम्बरमा, ड्युरिङ the latest होइन, ड्युरिङ the latest हाम्रो 52 weeks period stock traded at the highest price of Rs कति त 425 and the lowest price of Rs कति त 392 पर सेयर। यही त गर्नु छ होइन, यहाँबाट हेरेर अनि यहाँ लेख्नु छ, मात्र यति नै गर्नु छ, यति सिम्पल च्याप्टर छ होइन। अब हाम्रो एफ नम्बरमा के भनिरहेछ यहाँ, how many share of stock were traded on the day of quoted होइन, यो कोटेडमा हाम्रो कतिवटा सेयर हाम्रो थियो, मतलब त्यो के भनिरहेछ how many share of stock were traded होइन, यो ट्रेडेडमा हाम्रो कतिवटा सेयरहरू रहेको छ होइन। त म पहिला नै के भने कि यहाँ भोल जुन छ यहाँ भोल भिओएल, यसलाई हामी भोल्युम भन्छौँ। यो 100 सेयर छ भनाइको अर्थ एकचोटिमा होइन, एकचोटिमा 100वटा सेयरको खरिद बिक्री हुन्छ भने 536मा हाम्रो कति सेयर खरिद बिक्री हुने गर्छ त 536 गुणे 100 हामी गरिदिन्छौँ भने त्यो आइ नै हाल्छ। त्यही सोधिरहेको छ यहाँ how many share of stock were traded on the day of quoted होइन, यो कोटेडमा हाम्रो कतिवटा सेयर हाम्रो खरिद बिक्री भएको छ होइन। हामी लेखिदिन्छौँ यहाँ अन the quoted होइन, अन the quoted 536 round lots, 536 round भएको छ नि त, 536 राउन्ड लट्स भएको छ। अरमा हामी भन्छौँ भने 536 गुणे 100 भनाइको अर्थ 53,600 share of stock were traded भनाइको अर्थ 53,600 सेयर के भएको छ त ट्रेडेड भएको छ होइन। हामी यस्तो गरेर लेख्न सक्छौँ। अब जी नम्बरमा के भनिरहेछ, at what price did the stock close on the immediately preceding day होइन, क्लोजिङको होइन जुन हाम्रो यहाँ दिएको छ, यहाँ हेर्नुहोस्, यो हामीले यो बुझ्नुपर्छ। यहाँ हाम्रो क्लोजिङ डेट जुन छ नि यो 415, अनि नेट चेन्ज कति छ -2 छ। त्यो के भनिरहेछ कि त्यो डेमा जुन डेमा हाम्रो त्यो कोटेड भएको छ, म पहिला नै के भने कि यो चाहिँ ट्युसडेको हाम्रो भएको छ नि त, यो प्रकाशन ट्युसडेको भएको छ। त्यहाँ भनिरहेछ नि मन्डेको क्लोजिङ प्राइस कति थियो, मन्डेको क्लोजिङ प्राइस कति थियो, जबकि ट्युसडेको आएर 415 छ भने मन्डेको कति होला, जबकि त्यो नेट चेन्ज भएर कति आएछ, -2 आएछ। त माइनसमा हामी छौँ, त ग्यारेन्टी छ मन्डेको हाम्रो 417 होला। तब नि आएर यहाँ हाम्रो ट्युसडेमा 415 छ भने हामी -2मा छौँ, यो बुझ्नुपर्छ। त्यही कुरा मैले यहाँ लेखेको छु, the stock price decline भएको छ के, the stock price decline by Rs 2 per share on the होइन, on the day of quoted as compare to the, हामी कम्पेयर गरिरहेको छौँ, as compare to the immediately अहिलेको होइन, अहिलेको प्रेसिडिङ डेको होइन, प्रेसिडिङको मतलब के हुन्छ अघिल्लोको डेलाई हामी हेर्छौँ भने अघिल्लोको डे भनाइको अर्थ जुन हाम्रो सोमवार होइन मन्डे होइन, मन्डे हुन्छ नि त मन्डेको यदि हामी डेसँग तुलना गर्छौँ भने यो ट्युसडेमा आएर 2 रुपियाँले के भएको छ त डिक्लाइन भएको छ। त्यही भएर the preceding days closing price was, त्यही भएर हाम्रो प्रेसिडिङ डेज अघिल्लोको हाम्रो क्लोजिङ प्राइस कति होला त 415 प्लस 2 हामी गरिदिन्छौँ भने कति हुन्छ 417 हुन्छ। या अघिल्लो डेजको रुपियाँ निकाल्नु छ भने क्लोजिङ प्राइस निकाल्नु छ भने अघिल्लोलाई एक्स मान्नु होला, के मान्नु होला, अघिल्लोलाई एक्स मान्नु होला। र यो चेन्ज भएको आएको छ नि त, कतिले चेन्ज भएको छ, -2ले चेन्ज भएको छ भने अहिलेको हाम्रो क्लोजिङ प्राइस हुन्छ कति त 415। यो एक्सको एक्स हुन्छ अनि यो 415मा होइन 415 प्लस 2 हामी गरिदिन्छौँ भने कति हुन्छ 417 होइन, आएन त अघिल्लो दिनको प्राइस आएन त। हो, हामी यस्तो पनि मानेर बनाउन सक्छौँ। या यदि हामी व्यवहारमा बुझ्छौँ भने यस्तो बुझ्नु होला कि माइनसमा छ भने कन्फर्म छ कि अघिल्लो दिनको प्राइस बढी होला, तब हाम्रो यहाँ कम छ, त्यही भएर हामी माइनसमा आएको छौँ। भनाइको अर्थ अहिलेको 415 छ अनि -2 छ त जोड्नु होला, उल्टो गर्नु होला के माइनस हुन्छ भने जोड्नु होला, यदि प्लस हुन्छ भने घटाउनु होला, उल्टो होइन। यो बुझ्नु भइरहेको छैन भने यस्तो बुझ्नुहोस्, नेट चेन्ज यदि माइनसमा छ र अघिल्लो प्रेसिडिङ डेको हाम्रो भ्यालु बनिरहेछ भने जोडेर भनिदिनु होला। यदि नेट चेन्ज यदि प्लसमा छ भने अनि अघिल्लो दिनको प्रेसिडिङ यदि सोधिरहेछ भने घटाएर भनिदिनु होला, भइ त हाल्यो, यति नै गर्नु छ। हेर्नुहोस् त, जस्तै -2 थियो त मैले के गरेँ +2 गरेन त 417 भयो। यदि त्यही यहाँ +2 भएको भए हामी 413 लेख्थेँ के, घटाउनु पर्थ्यो। यो ध्यानमा राख्नु होला। यदि माइनस भन्छ भने जोडेर हेराइदिनु होला या भनिदिनु होला होइन। यदि प्लसमा दिएको छ भने घटाएर गर्नु होला, उल्टो गर्नु होला। माइनस छ भने प्लस गर्नु होला, यदि प्लस छ भने माइनस गर्नु होला। नत्र यस्तो बुझ्नु भइरहेछ भने ठिकै छ। यस्तो यदि मान्नुहोस् त, जस्तै यहाँ दिएको भए +2 त +2 बराबर 415 हुन्थ्यो। हेर्नुहोस् त, यो 415 माइनस 2 भएन त कति हुन्छ 413 हुँदैन हो। त्यो हाम्रो अघिल्लो दिनको प्राइस कति भइहाल्छ 413। कब? जब कि हाम्रो नेट चेन्ज प्लसमा हुन्छ भने भनाइको अर्थ अघिल्लो दिन हाम्रो कति भयो होला त 413 होला। यदि माइनसमा छ भने, घटेर माइनसमा भएको छ भने ग्यारेन्टी छ अघिल्लो दिन हाम्रो कति होला त 417 होला। तब आएर अहिलेको दिनमा 415 छ, भनाइको अर्थ हामी 2 रुपियाँ हामी माइनसमा नै छौँ, यो बुझ्नुपर्छ। यदि प्लसमा छ भने कन्फर्म छ कम होला, तब हामी आएर यहाँ 2 रुपियाँले बढी छौँ, भनाइको अर्थ अघिल्लोको प्राइस कति होला त 413 होला। तब अहिलेको डेटमा हाम्रो 415 भएको छ, भनाइको अर्थ हामी 2 रुपियाँ प्लसमा छौँ। यदि माइनसमा छ भने हामीलाई बुझ्नुपर्छ कि पहिला 417 होला, तब 415 भएको छ, त्यहाँ भनाइ गर्दा हामी माइनसमा छौँ, यो बुझ्नु होला। या सिम्पल रूपले यदि नेट चेन्ज माइनसमा हुन्छ भने यहाँ प्लस गरेर निकाल्नु होला क्लोजिङ प्राइस होइन प्रेसिडिङ डेको, र यदि प्लसमा हुन्छ भने प्रेसिडिङ डेको क्लोजिङ प्राइस घटाएर होइन यहाँ जोड्नु होला, यहाँ जोड्नु होला होइन, या हामी यहाँ के गरिदिन्छौँ त घटाएर हेराइदिन्छौँ। ल भयो होइन। अब यस्तै सबको सब क्वेसनहरू हाम्रो यस्तै छ होइन। 4 नम्बर क्वेसन पनि यस्तै छ, 5 नम्बर क्वेसन पनि यस्तै छ होइन। अब जुन हाम्रो यस्तो खण्डितवाला क्वेसनहरू छ, खण्डवाला क्वेसनहरू छ, यस्तो प्रकारको कोटेडवाला होइन, कोटेडवाला हाम्रो क्वेसनहरू छ भने सबै क्वेसनहरू तपाईँहरू गर्नुहोला होइन। अब हामी के गर्छौँ त, जुन हाम्रो हिसाबवाला जुन दिएको छ नि, जुन हामी 4-5 वटा फर्मुला लेखेको थिएँ त्यसको त योबाट हिसाब पनि दिन सक्छ होइन। त नभए हामी एउटा क्वेसन लिएर आउँछौँ जुनमा त्यो सबै फर्मुलाहरू भइहालोस् होइन, या त्यही क्वेसनबाट हाम्रो सबै क्वेसनहरू भइहालोस् होइन, हामी त्यस्तो लिएर आइहाल्छौँ। अनि यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ, किनभने यो च्याप्टर एकदम सिम्पल छ, यसमा हामी बढी टाइम दिँदैन। त्यही भएर हामी अब पार्ट 2 भिडियोमा यसको यो खण्डवालालाई छोडेर हामी जुन फर्मुलाको हिसाबले हामी हाम्रो मतलब जुन हिसाब बन्नेवाला छ त्यसलाई हामी गर्ने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।